गुड मर्निङ है। र विशेष आज हामी उपस्थित यहाँ साङ्मु राङ्की जिपियु पञ्चायत भवनमा हामी भेला भएको छौँ है। र भेला हुनुको खास कारण हिजो जुन चाहिँ हाम्रो जिपियुबाट एक टासी लामु भुटिया बहिनीले है एउटा जुन चाहिँ भिडियो बनाएको थियो है, र त्यो सबै सञ्जालमा एउटा भाइरल भएर नै गएको थियो है। र वास्तवमा त्यो के हो भन्ने कुरामा चाहिँ है आज हाम्रो विशेष यसै जिपियुका हाम्रो माननीय जिल्ला सदस्य अनि हाम्रो यसै जिपियुका हाम्रो पञ्चायत, हाम्रो जम्मा 5 जना पञ्चायतहरूले पनि है त्यो कुरालाई विवरण गर्नुको लागि है एउटा सानो फेसबुक माध्यमबाट है सरकार समक्ष कुरा राख्ने अनि सिक्किमप्रति, सिक्किमको सबै जनताको प्रति है जनताको लागि कुरा राख्ने भनेर हामीले सानो एउटा प्रेस कन्फरेन्स गर्न गइरहेको छौँ है। र विशेष म अब इन्ट्रोडक्सन गर्न चाहन्छु है। याचुङ भुटियाज्यू है, याचुङ भुटियाज्यू हुनुहुन्छ र यसै जिपियुका हाम्रो पञ्चायत सभापति मनबहादुर बस्नेत हुनुहुन्छ है। र हाम्रो यसै जिपियुका पञ्चायत उपसभापति हाम्रो मिस सुजाता राई यहाँ हुनुहुन्छ है। र पञ्चायत मेम्बरमा हाम्रो मदन कुमार राई लोवर गाङ्लाबाट हुनुहुन्छ है। साङ्मु वार्डबाट चाहिँ हाम्रो निमकिपा भुटिया हाम्रो उहाँ हुनुहुन्छ है। र कन्सर्न वार्ड पञ्चायत निङ्गाङ वार्डको पञ्चायत श्रीमान हाम्रो यामबहादुर राई उहाँ उपस्थित छन् है। विशेष आजको राख्नुपर्ने कुरामा चाहिँ है हिजोकै त्यो जुन चाहिँ भाइरल भएको त्यही कुरा मात्रै हामीले आज राख्न गइरहेका छौँ। र विशेष हामी सुन्नुपर्ने चाहिँ हाम्रो विशेष जिल्ला मेम्बर याचुङ भुटियाज्यू अनि हाम्रो सम्पूर्ण पञ्चायतकोबाट पनि है यो कुरा खास कुरा के हो, रियालिटी कुरा चाहिँ के रहेछ र सरकारले के दिएको रहेछ, कुन कन्डिसनको थियो त्यो गाउँले बहिनी है, र उहाँलाई किन सहयोग दिनुपर्ने भन्ने कुरामा है जिल्ला मेम्बर याचुङ भुटियाज्यूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु है। तपाईँले पनि यो हिजोको जुन चाहिँ भाइरल भएको कुरा, जुन चाहिँ कुरा चाहिँ हामीले यो पञ्चायतको थ्रुबाट र हाम्रो एरिया एमएलएको थ्रुबाट जुन चाहिँ रेस्टुरेन्टको लागि भनेर हामीले जुन चाहिँ रिकमेन्ड गरिदिएको थियो है, पञ्चायतले पनि केही गरेको थियो, तर हिजो भाइरल हुँदाखेरि चाहिँ यो होमस्टे भनेर जुन चाहिँ भाइरल गरेको थियो है, वास्तवमा यो होमस्टेको लागि उहाँले माग गरेको थिएन। वास्तवमा उहाँको माग चाहिँ थियो राभाङलामा कुनै एउटा रेस्टुरेन्ट खोल्ने, नभए चाहिँ हामी फास्टफुड भए पनि खोलेर हामी गर्छु भन्ने उहाँको त्यो सोचले गर्दा चाहिँ पञ्चायतहरूले पनि सबैले रिकमेन्ड गरेर अनि हाम्रो एमएलए म्याडमले पनि रिकमेन्ड गरेर चलाएको थियो है। र धेरै 6-7 महिनाको बादमा उहाँको नाम आएको थियो है। र अस्ति दिन मात्र हाम्रो सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयज्यूको बाहुलीबाट उहाँले चेक पाएर है, जब चेक पाएपछि त्यसकै भोलिपल्ट त्यही चेक पाएपछि उहाँले त्यो धेरै नेगेटिभ कुरा गरेको रहेछौँ र है यो धेरै सबै सञ्जालमा भाइरल पनि गर्यो। र म चाहिँ एउटा एज अ म एउटा यसै क्षेत्रको सिएलसी प्रेसिडेन्ट भएकोले गर्दा म एउटा चाहिँ विपक्षी पार्टीहरूलाई म यो भन्न चाहन्छु है, विपक्षी पार्टीहरूलाई म यो भन्न चाहन्छु र यो जुन चाहिँ भाइरल विपक्षी पार्टीहरूले पनि गरेको थियो है, धेरै फेक आइडियाले पनि गरेको थियो है। तपाईँहरूले भन्नुहुन्छ है म सिक्किममा चाहिँ हामी सरकार बनाउँछौँ भन्ने जुन चाहिँ तपाईँहरूले सोच राखेर तपाईँहरूले प्रत्येक सिक्किममा तपाईँहरू घुमिरहेको छौँ। तर म चाहिँ एउटा कुरा चाहिँ मैले हिजो मात्र मैले अध्ययन गरेँ है। तपाईँहरूले यति साह्रो तपाईँहरू मूर्ख रहेछौ, तपाईँहरू यति साह्रो अनपढ पनि रहेछौ है। म चाहिँ यो भन्छु है, तपाईँहरू इलिट्रेसी रहेछौ। जुन चाहिँ लेटरमा जे माग गरेको छ है, जुन चाहिँ लेटरमा जे माग गरेको छ त्यो कुरालाई तपाईँहरूले कन्सन्ट्रेट गर्नुपर्ने जरुरी देख्यो, विशेष विपक्षी पार्टीहरूलाई। किनभने तपाईँहरूले आज हिजो जति पनि तपाईँले झुटो तपाईँहरूले यो भाइरल गर्नुभयो, आज सिक्किमको जनताले तपाईँहरूलाई पत्याउने होला छैनौँ। किनभने बहिनीले माग गरेको छ रेस्टुरेन्ट अदरवाइज फास्ट फुड भनेर, तर तपाईँहरूले भाइरल गरेको छ यो होमस्टे भनेर। यो त्यो एप्लिकेसनबाट नै बुझिन्छ है। त्यसले गर्दा जहिले पनि विपक्षी पार्टीहरूले धेरै सोचेर नै बोल्नुपर्छ जस्तो लाग्छ। किनभने सिक्किममा हामी धेरैजना सबैजना हामी एजुकेटेड छौँ, सिक्किमको मान्छे सबै एजुकेटेड छौँ है, सबैले बुझ्ने नै गर्छ, बुझिरहेको पनि छ है। जब तपाईँहरूले भाइरल गरेपछि, जब हाम्रो उहाँलाई एप्लिकेसन त्यो फेसबुकमा हालेपछि तपाईँहरू धेरै नै गिरेर गएको छौँ भन्दै है म अब हाम्रो कन्सर्न जिल्ला पञ्चायत याप्चुङ भोटियालाई दिन चाहन्छु।
सम्पूर्ण जनता जनार्दनमा मेरो नमस्कार टक्राउँदै म राबोङ साङ्मु टेरिटोरियल कन्स्टिट्युन्सीका जिल्ला पञ्चायत मेम्बर तपाईँको समक्षमा हिजो गएको है सामाजिक सञ्जालमा एउटा भिडियो एकदमै भाइरल भएर गएको छ। यो हाम्रो सिक्किमवासीको लागि एउटा दुःखको कुरा हो, किनभने एउटा हाम्रो गाउँकै बहिनी Miss Tashi Lhamu Bhutia, daughter of Loden Bhutia भनेर हाम्रो निङाङ वार्ड मेरै टेरिटोरीमा पर्ने एउटा सामु राङ्खे जिपियुका एउटा निङाङ वार्डका बहिनी थियो है। उहाँ धेरै साल भयो हामीले जान्नुमा आउँदाखेरि उहाँ सिक्किमदेखि बाहिर उहाँले एउटा कुनै प्राइभेट स्कुलमा काम गर्दै थियो भन्ने हामीले सुनेको। तर मैले यो भिडियो मजाले थरोली हेर्दाखेरि मैले के पाएँ भने यो एकदमै उहाँलाई चाहिँ मिसलिड गरेको मैले पाएँ है। यो बहिनी हाम्रै गाउँको हामी चिन्छौँ। हाम्रो यहाँ पञ्चायत माननीय पञ्चायतगणहरूले जब एनओसी दिनुभयो उहाँहरूले एकदमै पुख्त सबुत उहाँहरूकोमा छ भने तपाईँले अहिले यहाँ देख्नुहुँदैछ, तपाईँले सामाजिक सञ्जालमा सायद अपलोड गरेको पनि हुनसक्छ है। यो एप्लिकेसन तपाईँले एकदमै निहालेर हेर्नुहोस्, किनभने यो एप्लिकेसनमा उहाँले ऊ बहिनीले चाहिँ रेस्टुरेन्ट एउटा सानो रेस्टुरेन्टको बिजनेस गर्छु भनेर पञ्चायतमाथि एउटा एनओसी उहाँले माग्नु भएको थियो। अनि उहाँले एउटा चेली सम्झेर उहाँलाई अब मद्दत गर्नुको लागि उहाँले कोरम सिल लगाएर उहाँले दिनुभएको छ एनओसी। अनि यो बहिनीले यो एप्लिकेसन लगेर हाम्रो माननीय क्षेत्र विधायक श्रीमती राजकुमारी थापाकोमा लानु भएको थियो। उहाँले पनि एउटा चेली भएको हैसियतमा उहाँले भन्नुहुन्थ्यो चेलीलाई मद्दत गर्नु पाउँदा उहाँलाई एकदमै खुसी लाग्छ भनेर उहाँ जहिले पनि भन्नुहुन्छ है। उहाँले जब उहाँलाई एनओसी दिए पश्चात उहाँले सीएम साहबको माथि सीएम अफिसबाट लिस्ट निक्लिँदाखेरि हिजो अस्ति भर्खरै चाल पाएँ हामीले उहाँको नाम आएको छ, उहाँलाई कल पनि आएको छ, सीएम सरकारबाट उहाँलाई सहयोग पाउँदैछ भनेर हामीले एकदमै खुसी पनि लागेको थियो। तर हिजो हामीले सामाजिक सञ्जालमा निहालेर हेर्दाखेरि उहाँको भिडियो देख्दा एकदमै दुखी लाग्यो। उहाँलाई चाहिँ एकदमै मिसलिड गरेको हामीले देख्यौँ। हिजोको दिनमा यो जति पनि सामाजिक सञ्जालमा थुप्रो हाम्रो सिक्किमको सम्पूर्ण जनता जनार्दनले पनि हेर्नु भएको छ, सोझो जनताले हेर्नु भएको छ। उहाँलाई म यही बिन्ती गर्न चाहन्छु, यो भिडियो एकदमै तपाईँहरूले यसलाई चाहिँ साँचो नमानिदिनुहोस् होला, किनभने त्यो भिडियो आफैमा नै एकदमै यो झुटो भएर गइरहेको छ। किनभने उहाँले माग्नु भएको माग थियो रेस्टुरेन्ट एउटा सानो भनेर, जुन चाहिँ सम्माननीय मुख्यमन्त्री साहबले उहाँलाई फर्स्ट इन्स्टलमेन्ट 1 लाखको चेक पनि उहाँले वितरण गर्नु भइसकेको छ। बादमा उहाँले अझै पाउनुहुनेछ। अनि उहाँले सायदै यो कुरालाई उहाँले बिर्सेर है सायदै कुनै यो सामाजिक सञ्जालमा उहाँलाई एकदमै एउटा भिक्टिम जस्तो युज गरेर यो विपक्षी पार्टीले हाम्रोप्रति एउटा युज गर्नुभयो। तर यो एकदमै उहाँको जुन चाहिँ यो प्लान थियो, जुन चाहिँ एउटा सो थियो, उहाँको एकदमै फ्लप भएर गएको छ। किनभने सम्पूर्ण जनता जनार्दनले हेर्नु भएको छ। अहिले त पढालेखाले सायद बुझ्नुभयो होला, तर कतिपय हाम्रो गाउँ बस्तीमा एउटा सोझो व्यक्तिहरू हुनुहुन्छ है, उहाँलाई पनि भन्नुहुन्छ यस्तो भिडियोजहरू तपाईँले एकदमै नपताइदिनुहोस्, किनभने हाम्रोमा एकदमै राम्रो सरकार, हाम्रो सम्माननीय मुख्यमन्त्रीले जहिले पनि भन्नुहुन्छ उहाँ एकदमै गरिबमुखी, जनतामुखी, उहाँले गरिबलाई एकदमै हेर्नुहुन्छ है। आवाज उहाँको थियो तर शब्दहरू सायदै यो विपक्षी पार्टीको हुनसक्छ। उहाँले थुप्रैपल्ट हाम्रो सीएलसी प्रेसिडेन्टलाई भयो, मलाई नि जिल्ला पञ्चायतको पनि उहाँले भन्नुभएको छ, हजारौँपल्ट बिन्ती गरे, थुप्रैपल्ट ढोके भनेर उहाँले भन्नुभएको छ। तर म सम्पूर्ण दर्शकवृन्दलाई यो पनि भन्न चाहन्छु, यो बहिनी म चिन्छु, निङाङवासी हो, तर कसको छोरी पनि चिन्छु, तर उहाँले चाहिँ अहिलेसम्म मसँग भेट पनि भएको छैन, मलाई आएर केही उहाँले बिन्ती पनि बिसाएको छैन, मलाई ढोकेको पनि छैन है। उहाँले यो भिडियोमा मेरो पनि एउटा नाम लेखेको रहेछ। यसले के पत्ता लाग्छ भने यो कसैले लेखेर सिकाएको पनि हुनसक्छ। उहाँले सिरियली भन्नुभएको छ, जस्तै पञ्चायतलाई पनि बिन्ती गरे, जिल्लालाई गरे, सीएलसीले गरे भन्दै स्टेप बाई स्टेप उहाँले सबै एउटा कसैले डाइरेक्ट गरेको एउटा बोल बोल्दैछ है। त्यही कारणले यो भिडियोलाई चाहिँ एकदमै म सम्पूर्ण हाम्रो माननीय पञ्चायतगण हुनुहुन्छ, हाम्रो सीएलसी प्रेसिडेन्ट हुनुहुन्छ है, हामी सम्पूर्ण राबोङ साङ्मु टेरिटोरियल कन्स्टिट्युन्सीका सम्पूर्ण जनता जनार्दनलाई भन्न चाहन्छु, यो भिडियोलाई एकदमै हामी यो फल्स मान्छौँ अनि यसलाई एकदमै कन्डेम गर्न चाहन्छौँ है।
साङ्मु राङ्गे जिपियुमा पर्ने लोवर गाङ्लाको वार्ड पञ्चायत र भिडियो भाइरल हुँदै गर्दाखेरि धेरै दुःखको कुरा हो। यो एकदम हामी दुखित छौँ यसमा, किनभने यो रिकमेन्ड्स गर्ने रिकमेन्ड्समा हाम्रो पनि यो एप्लिकेसनमा हाम्रो साइन छ। त्यस कारणले गर्दा उहाँले सरासर उहाँले भन्नुभएको छ मलाई होमस्टेको लागि मैले होमस्टे यति पैसाले कसरी बनाउनु भन्ने कुराहरू उहाँले प्रश्न उठाउँदाखेरि मलाई चाहिँ रेस्टुरेन्टको लागि अलिकति पैसा चाहिएको छ, फाइनेन्सियल सपोर्ट चाहिएको छ भनेर उहाँले भन्नुभएको थियो र नै हामीले रिकमेन्ड गरेर पठाएको। अथवा उहाँले होमस्टे चाहिएको छ भन्नुभएको भए फर्दर हामी होमस्टेको प्रोभिजन हामी जताबाट हुन्छ त्यो प्रोभिजनपट्टि हामी जान्थ्यौँ। त्यस कारणले गर्दा उहाँले सरासर झुटो कुराहरू लगाउनु भएको छ, पञ्चायतलाई ढोके भन्नुभएको छ। तर हामीलाई कहिले पनि, हामी जनताको काम गर्नु आएको मान्छे हो, तर हामीलाई कहिले पनि ढोक्नु पर्दैन। किनभने हामीलाई यो अथराइज छैन कि पार्टी र विपक्षी छुटाउने हाम्रोमा अथराइज छैन। त्यस कारणले गर्दा हामी चाहिँ जनसेवाको लागि सधैँ तत्पर र खडा रहन्छौँ। त्यस कारणले गर्दा पहिला 25 वर्षको गभर्मेन्टमा उहाँले 25 वर्षको गभर्मेन्टमा यसरी कसैले सहयोग पायो भन्नेको चाहिँ हामीले सुनेको छैनौँ पनि, सुनेनौँ पनि, हामी पनि थियौँ, हामीले पनि पाएनौँ। र अहिलेको एकदमै जनमुखी सरकार भएको कारणले गर्दाखेरि चाहिँ सबैलाई सहयोग दिनुभएको छ। हामी पार्टीलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। तर हाम्रै गाउँको हाम्रै एउटा जिपिओभित्र पर्ने एउटा बहिनीले हाम्रो जिपिओको एउटा बदनाम गरेको छ। यसमा एकदमै हामी खेद प्रकट हामी गर्न चाहन्छौँ जिपिओको तर्फबाट। अनि उहाँ यो कुरालाई कसैले पनि जसले सामाजिक सञ्जाल हेर्नुहुन्छ तपाईँहरू सबैले यो कुरालाई चाहिँ तपाईँहरूले यो अपतेरो कुरा हो, तपाईँले यो जुन स्क्रिनमा राखिएको जुन एप्लिकेसन छ तपाईँले त्यसलाई पनि निहालेर हेर्नुहोस् र बहिनी कुन पक्षले कुन प्रकारले बोल्दैछ त्यो कुरालाई पनि दुईतर्फी नै हेर्नुपर्छ। विपक्षीले पनि जब अलिकति जग्गा पाउनु साथ एउटा घैँटो पाउनु साथ चाहिँ हाँडी नै डल्लै लिने काम चाहिँ गर्नु हुँदैन।
विशेष सम्पूर्ण सिक्किमे जनगणमा मेरो नमस्कार र बाध्यतावश आफ्नै म वार्डको एकजना चेली, मेरो आफ्नै छिमेकी बहिनीले जो उहाँले हामी के भर्खरै उहाँ एमपीमा हुनुहुन्थ्यो, एमपीबाट भर्खरै आएको सायद 8-9 महिना भयो होला। उहाँ आएर उहाँ पनि अनएम्प्लोइड हो, हामीलाई एकदम सत्य कुरा बोल्नुपर्छ। उहाँ क्लास सायद 10मा बिग्रेर बसेको बहिनी हो त्यो ऊ बहिनी। र उहाँले कतिवटा कुरा हामीमाथि आफ्नो गुनासोहरू पोख्थ्यो र मैले भन्ने गर्थेँ अब पढेर नोकरी मात्रै ठुलो कुरो होइन, अहिले त प्रायः सिएमले सबै कुरोमा याद राखेर अब केही राहतहरू सानसानो बिजनेसहरू चलाउन सक्छ भन्ने उहाँले एउटा बिजनेसको लागि उहाँले हाम्रोमा एउटा एप्लिकेसन गरेको थियो जो हाम्रोमा यहाँ प्रमाण छ। म एउटा बिजनेस चलाउँछु, फास्टफुड चलाउँछु भनेर भन्दै थियो र हामीले यसमा रिकमेन्ड गरेर पठाएको पनि छौँ। तर कुरा के हो भने अस्तिको दिन मात्रै, आज 3 दिन भयो, सिएम साहबको बाहुलीबाट उहाँले 1 लाख राहत जो फास्टफुडको निम्ति उहाँले सिएम साहबले उहाँको हातबाट बाहुलीबाट प्रदान गर्नुभयो। त्यसको लगतै त्यसको हिजो धेरैवटा भाइरल कुराहरू आयो, यहाँ यस्तो यस्तो भयो भन्ने कुरा मैले पनि फेसबुक खोलेर उसको एकाउन्टमा, फेसबुक एकाउन्टमा हेर्दाखेरि यो कुराहरू राखेको रहेछ कि उसले सोझै भन्नुपर्दा यहाँ उसले फास्टफुडको मतलब रेस्टुरेन्ट बिजनेस पर्पजको लागि उसले एप्लिकेसन गरेको छ। किनभने यहाँ हामीले साइन पनि गरेको छौँ, हामीले त्यो हामी पनि यत्रो वर्ष पञ्चायत गरेको हो र हामीले हेरेरै साइन गरेको छौँ यसमा। तर उसले हिजो भन्दै थियो होमस्टेको लागि मैले एप्लाई गरेको, होमस्टेको लागि 1 लाख दियो र सम्माननीय मुख्यमन्त्रीमाथि एकदम नराम्रो अपशब्दहरू प्रयोग गर्यो। मुख्यमन्त्री मात्रै नभएर एरिया एमएलए कम हाम्रो डिप्टी स्पिकर म्याडममाथि पनि र उहाँ हामी जिल्ला यहाँ हाम्रो सिएलसीसँग पनि उहाँले धेरैवटा गुनासोहरू कुरा गर्दै थियो, राख्दै थियो। र मलाई दुःख लाग्यो, सबभन्दा दुःख त मलाई के लाग्यो भने आज सम्माननीय मुख्यमन्त्रीमाथि त्यस्तो अपशब्दहरू गर्दाखेरि उहाँले सबभन्दा दुःख चाहिँ हामीलाई लाग्यो। तर यति नै हो क्लियर। उहाँको विशेष डिटेल्स लिनुपर्दाखेरि मैले उहाँ त सायद 19मा देखि हामीले पार्टीमा सघाएको भन्ने कुरा पनि गर्नुहुन्थ्यो, तर 19मा सायद 19को भोट छ, त्यहाँदेखि बादमा उहाँ यहाँ घरबाट त बाहिर भएको थियो, एमपीतिर बस्नुहुन्थ्यो। 24मा त उहाँले भोट पनि लाउनु भएन। तर त्यहाँको सत्य कुरा गर्नुपर्दा रियालिटी मलाई थाहा छ, त्यहाँको सत्य तथ्य मलाई थाहा छ, किनभने मेरो छिमेकी हो, मेरै घर माथिपट्टि बस्छ। उहाँको परिवारमा वान फ्यामिली वान जब भनेर एकजना दिदीले नोकरी पनि पाउनु भएको छ। उहाँ अहिले हुनुहुन्न, उहाँ बिहे भएर गान्तोक सरो भएको छ उहाँ। त्यहाँदेखि बादमा यही वर्तमान यही सरकारमा 24मा उहाँको दाजु कान्छा छोरा हुनु उगेनले यता पिडब्ल्युडी रोड मेन्टेनेन्समा पनि नोकरी भएको छ उहाँले हिजो। अनि उहाँकै परिवारमा आमा स्किम सायद उहाँको परिवारमा दुईवटा जस्तो आमा स्किम छ, आमाले पनि छ, साथै प्लस भाउजूले पनि उसको आफ्नो भाउजूकोमा पनि छ आमा स्किम। र साथसाथै उहाँको दाजुले हालमा एसजिवाईको घर निर्माणाधीन घरको कन्स्ट्रक्सन हुँदैछ, पोस्ट लागिसकिसकेको छ। तर पनि धेरैवटा सोचेर बोल्नुपर्छ, त्यो बहिनीले बोल्नु पर्थ्यो आज, किनभने हिजो जब उसको कुरा भाइरल निक्ल्यो त्यति बेला नि सबै कुरामा मेरोमा फोन आयो, त्यो 1 लाख उहाँले फर्काइदिनुपर्छ, सिएम साहब फर्काउनु, त्यो यस्तो 1 लाख हामीलाई 1 लाख साढे हामीलाई 50 दिँदा हामी खुसी छौँ, 50 हामीले पाउनु छैन, उहाँले 1 लाख पाउँदा पनि होइन, उहाँलाई पचेन भने उहाँलाई 1 लाख बेसी भयो भने हामीलाई फर्काइदियो भन्ने कुरा पुरा आयो। र म के भन्न चाहन्छु भने उहाँको गल्तीले गर्दा आज हामी ग्राम पञ्चायतलाई पनि हामीलाई एउटा ट्याग लाग्यो, हामीलाई पनि नमिठो लाग्यो, हामीलाई पनि दुःख लाग्यो। म एउटा स्वयं त्यहाँको वार्ड पञ्चायत भएको नाताले मलाई पनि बहुतै दुःख लाग्यो। म निकै अब रातभरि मलाई निन्द्रा पनि आएन यो कुराहरू सोच्दाखेरि। एउटा सानो गल्तीले गर्दा यहाँ धेरैवटा कुराहरू बिग्रेर गयो। किन मैले उसको उहाँको परिवारलाई पनि सम्झाएँ, किनभने त्यो बहिनी अब प्राय दाजुभाइहरूसँग कसैसँग पनि साह्रै सानको राम्रो छैन रहेछ मैले कुरा बुझ्दाखेरि। उहाँलाई चित्त बुझेन 1 लाख कम्ती उहाँलाई भयो भने उहाँले सिएम साहबलाई त्यति बेला चेक फर्काइदिनु सक्नुभएको थियो। उहाँको हामीले मेरो भित्रबाट विचार गर्दाखेरि उहाँले सायद उहाँको पछाडि कसैले मिसलिड गर्दैछ, सायद कसैले त्यो कुरा टिपेर उहाँलाई बा बोल्नु लाउँदैछ भने हामीलाई कता शङ्का पनि लाग्यो। र मेरो विशेष म एउटा स्वयं वार्ड पञ्चायत भएको नाताले म सम्पूर्ण मेरो वार्डकै गाउँलेको तर्फबाट सम्माननीय मुख्यमन्त्रीप्रति म एकदम क्षमा चाहन्छु। उहाँले गल्ती गरेको कारण म स्वयं म ग्राम पञ्चायतको म एउटा वार्डको पञ्चायतले म क्षमा माग्न चाहन्छु, ताकि जुन सरकारले हजुरले गर्दै गरेको, सरकारले गर्दै गरेको जुन चाहिँ यो स्किम छ, यो जुन चाहिँ सरकारले सहयोग दिइरहेको छ, यो उहाँको त्यो टाँसी लामोको कारणले गर्दा अन्य कसैलाई पनि बाधा नपुगोस्, यसलाई लगातार यो रूपमा यसरी काम भइरहोस् र सम्पूर्ण जनताको तर्फबाट म सिएम मुख्यमन्त्रीप्रति म एकदम माफी चाहँदै मेरो कुरालाई यहाँ राख्न चाहन्छु।
र नमस्कार जति पनि यस हाम्रो भिडियो कन्फरेन्सलाई हेर्नुहुँदैछ सबैलाई मेरो यो साङरङ्गे पञ्चायत ग्राम पञ्चायतको सभापति भएको हैसियतले सबैलाई म गुड मर्निङ गर्दै र यो जुन आज हामी यो प्रेस कन्फरेन्समा आएका छौँ र सबैजनाले हाम्रो जिल्ला पञ्चायत, सिएलसी र हाम्रो कन्सर्न वार्ड पञ्चायतले सबै कुरा राखिसक्नुभयो र जुन यो एनओसीको विषयमा उहाँले जुन एउटा फाइनेन्सियल सपोर्ट माग्नु भएर चाहिँ हामी ग्राम पञ्चायतले सिफारिस गरेर एमएलएकोमा पठायौँ र एमएलए म्याडमले सिफारिस गरेर एससिएममा पठाउनु भएको छ र यो तारिक छ 2/5/2025 र उहाँले हिजो भन्नुहुँदै थियो 9 महिना मैले कुदेँ भन्नुहुँदै थियो, यसले त 9 महिना पुग्दैन र उहाँले त्यहाँ पनि एउटा मिसगाइड गर्नुभयो। र अर्को कुरा के भने उहाँले होमस्टे मागे, होमस्टे माग्दा के अरे म ग्राउन्ड बनाउनु या टोइलेट बनाउनु यति मात्रै गर्न सक्छु भन्ने खालको कुरा गर्नुभयो। र अर्को कुरा के गर्नुभयो भने जब सिएम साहबले उहाँलाई चेक दिँदै गर्दाखेरि 20,000ले पनि हामीले सानो फास्टफुड चलाउन सकिन्छ भन्ने कुरा सिएम साहबले गर्नुभयो भन्ने खालको कुराको उहाँले गर्यो। र अर्को कुरा एउटा के गर्यो भने 20,000 पैसा त हामी एकताल एमजीमा डुल्दा सक्छ भन्ने खालको एउटा उहाँले कुरा राख्नुभयो। हामी त म एउटा एज अ पञ्चायत प्रेसिडेन्ट छु, धेरै मेरोमा पाहुना पनि आउँछ, अभिभावक आउँछ, तर म 10 देखि 12 हजारले मेरो घर महिना चलाउँछु भने चाहिँ उसले चाहिँ 10,000ले एकपल्ट एमजीमा घुम्ने मान्छे त मेरो हिसाबले ऊ त गरिब त होइन हुनु चाहिँ, तर उहाँले त्यो खालको एउटा धाकिलो कुरा गर्नुभयो। र उहाँको जुन भिडियो क्लिप हेर्दाखेरि क्यामेराको पछाडि कोही मान्छे थियो, किन कोही बेला कट हुँदै थियो त्यो भिडियो पनि, र त्यता आँखा जाँदै थियो उसको। मैले त्यो दुई तीनपल्ट हेर्दाखेरि ऊ बोल्दैछ तर आँखा उता जाँदै थियो, उसले त्यहाँ मात्रै हेरेको थिएन। भन्नु मतलब क्यामेराको पछाडि कोही थियो भनेपछि अब ऊ पढेको बहिनी हो, पढेको बहिनी हो भने चाहिँ अब अर्काले त्यसरी सिकाएको भरमा, अर्काले उचालेको भरमा यस्तो खालको नबोल्नु पर्थ्यो। यसमा एकदम अब हामीलाई दुःख लाग्यो, किनभने हामीले पनि उयो एउटा जेन्युन मान्छे हो, गरी खाओस् भनेर हामीले पनि सिफारिस गरेर पठाएको हो। र अघि वार्ड पञ्चायतले भन्नुभयो उहाँको घरमा के के छ सबै कुरा वृत्तान्त उहाँलाई थाहा छ। र अर्को कुरा होमस्टे भन्ने कुरा चाहिँ अब सारा सारा सिक्किमलाई थाहा छ, विपक्षीलाई थाहा छ, अब हामीलाई थाहा छ कि अब कहिल्यै पनि सम्माननीय मुख्यमन्त्रीले 1 लाखको चेक दिएर चाहिँ होमस्टे बनाउनु हुँदैन। होमस्टेको एउटा सिस्टम छ, होमस्टेको एउटा टेन्डर हुन्छ, टेन्डरबाट सरकारले त्यो घर बनाइदिने एउटा प्रोसेस चल्छ। कहिले पनि 1 लाख रुपियाँ दिएर चाहिँ होमस्टे भनेर सिएम सरकारले अहिलेसम्म दिएको हामीले चाल पाएको छैन। त्यो एउटा नियम छ र उसले त्यहाँ नै एउटा गल्ती बोलेको छ। अर्को कुरा यो 1 लाखले टोइलेट बनाउँछु र अर्को एउटा के 2026मा पञ्चायत इलेक्सन छ, त्यहाँ यसो मान्छेलाई सर्ट जाने हुन्छ भन्ने खालको त्यो जुन 1 लाखलाई कति साह्रो उसले त्यो होच्याएर क्या हो सिक्किम गभर्मेन्टलाई अब यति साह्रो हेला गरेर खालको बोल्यो। अब सिक्किम सरकारले त्यत्रो 1-1 लाखको चेक दिन्छ भने चाहिँ उसले एउटा टोइलेट भनेर जनतालाई त्यहाँ यसो वासरुम जाने बनाइदिन्छु भन्नुको मतलब चाहिँ ऊ चाहिँ एकदम सरकारको विरोधमा गएको देखेँ मैले। अर्को कुरा एउटा उसले के देखायो भने यसरी हामीलाई एउटा कागज देखाउँदै थियो, यहाँ हामीलाई सिफारिस गरेको छ र यो चाहिँ मेरोमा पक्का सबुतको लागि राखेको भनेर ओरिजिनल हामीले सिफारिस गरेको छ, उसको हातमा छ। किनभने अहिलेसम्म हामीले के अरे जुनै पनि डकुमेन्ट बुझाउँदाखेरि सिफारिस गरेको ओरिजिनल एप्लिकेसन चाहिँ हामीले बुझाउने गरेको छौँ। तर उसले चाहिँ यही काम गर्नु पहिल्यैदेखि उसले यो प्री प्लान गरेर उसले जेरक्स माथि बुझाएर चाहिँ ओरिजिनल चाहिँ उसको हातमा छ, अहिले पनि छ उसको हातमा कि ओरिजिनल, यी मैले सबुतको लागि यो पछि पर्छ होला भनेर मैले राखेको थिएँ भनेर उहाँले भन्दै थियो। भन्नु मतलब चाहिँ यो प्री प्लान हो कि उसको यो चाहिँ सरकारलाई बदनाम गर्छु भन्ने उसको पहिलादेखिको विचार हो। त्यसले गर्दाखेरि चाहिँ अब सम्पूर्ण मेरो साङ्मुराङ केजिपीको तर्फबाट, सम्पूर्ण हामी पञ्चायतको तर्फबाट सिक्किम सरकारले यत्रो सहयोग गर्दा गर्दा पनि त्यसरी सरकारमाथि एउटा लालछना लागेकोमा म एउटा पञ्चायत प्रेसिडेन्ट भएको हैसियतले र हामी सम्पूर्ण राबोङ साङ्मु ग्राम पञ्चायतका तर्फबाट उहाँलाई सिक्किम सरकारलाई हामी क्षमा पनि माग्न चाहन्छौँ। किनभने हामीले एउटा हाम्रै गाउँको केटीले गर्दाखेरि यत्रो सोसियल मिडियामा आएर अब दुनियाँको छेउमा हाम्रो नाम आउँदाखेरि सरकारलाई पनि धक्का लाग्दाखेरि हामी त्यसमा एकदम क्षमा प्रार्थी छौँ। किनभने अघि उहाँले भन्नुभयो के के पायो त उसको घरमा त्यो मात्रै होइन, भर्खरै हालै हाम्रो एमएलए म्याडमले रोड सेक्सन गरेर उसको घरमा पनि पुऱ्याएको छ रोड, भर्खरै मात्रै गाडी चल्दैछ भने चाहिँ जति भएको कुरा चाहिँ हामीले देख्दा मेरो जिपियुभरिमा सबैभन्दा बेसी पाउने परिवार चाहिँ उहाँ नै हो। त्यसले गर्दाखेरि उहाँले त्यस्तो लालछना लाउँछ र कसैले उचाल्दा बोल्छ भने चाहिँ ऊ चाहिँ कसैको भनाइमा लागेको हो। उसको भित्र मनमा एउटा थियो, बाहिर बोली अर्कै थियो, हामीले जानेको थियो, कतै कसैले उयो मिसप्लेट गरेको हो र उसले पनि बुझ्नु पर्थ्यो। फेरि अर्को कुरा के भन्यो भने मार्तोल र ढुङ्गा चाहिँ मेरो नबर्सियोस् भन्ने खालको कुरा पनि गर्यो। अब अहिलेसम्म कसलाई चाहिँ मार्तोल र ढुङ्गा हामी एसकेएम को पार्टीले गरेको छ त्यो पनि उसले प्रमाण दिनुपर्छ खास चाहिँ। किनभने मार्तोल र ढुङ्गा चाहिँ नहोस्, भोलि म हस्पिटल बस्ने खर्च छैन मेरो भनेर दिएको छ। भन्नु मतलब चाहिँ अब उसले अगाडि सतर्क गराउँदछ कि उसले चाहिँ जम्मै प्लान गरेर एसकेएमको पार्टी कार्यकर्ताले चाहिँ अब अलिकति बोल्यो भने कुटिहाल्छ भन्ने खालको हामीलाई लालछना लगाउँदैछ। भन्नु मतलब चाहिँ अब उसले एकदम नराम्रो विचारले, नराम्रो पाराले अब यो सरकारलाई, यो पार्टीलाई उसले एउटा बदनाम गर्ने काम गर्यो र त्यसप्रति पनि हामी क्षमा माग्छौँ सिक्किम सरकारसँग। किनभने हाम्रो गाउँमा धेरैजनाले पाएको छ, कसैले यसपालि गाडी पाएको छ, कसैले के पाएको छ, अब हेल्थको विषयमा प्रायले पाइरहेकै छ। त्यसले गर्दा सबैले धन्यवाद दिँदैछ। भनेपछि उसले 1 लाखको चेक पाउँदा त्यो 1 लाखको चेकलाई चाहिँ यति साह्रो नराम्रो बदनाम गर्यो। म गरिब हो, मिडल क्लासको हामी चिन्छौँ, तर म गरिब हुँ भन्दैछ, एमजी मार्ग घुम्दा 20,000 लाग्छ खर्च पनि भन्दैछ, 1 लाखको चेक केही होइन भन्दैछ भने मेरो हिसाबमा ऊ गरिब होइन। अब होला अघि पञ्चायत बाबुले गरिब भन्नुभयो, तर उसको हिँडाइ बोलाइ लुवाइ खुवाइले चाहिँ 1 लाखको खर्चले दिनमा नपुग्ने खालको देखेँ मैले चाहिँ। किनभने उसको जुन बोलाइ 20,000 खर्च लाग्ने दिनमा अब 1 लाखलाई चाहिँ केही होइन, यो टोइलेट बनाउँदा कुन कति लाख लाग्छ। हामीले त जिपियुबाट 12,000ले टोइलेट बनाएर बस्तीमा चलाउँदैछौँ। हामीले प्रत्येक घरमा हामीले 12-12 हजारको टोइलेट दिएर प्रत्येकले चलाउँदैछ भने चाहिँ 2 लाखको टोइलेट भन्छ। त्यस्तो विचार भएको मान्छे गरिब हो जस्तो लागेन मलाई। त्यसले गर्दाखेरि चाहिँ अब सिक्किम सरकारले त गरी खाओस् भनेर दिएको हो। त्यसले गर्दाखेरि अब कतिजनाले त्यहाँ उचाल्दै गरेको पनि मैले सुनेँ, मैले त्यहाँ कमेन्ट गरेको हेरेँ, अब 1 लाखको होमस्टे दिएछ। अब त्यो विपक्षीले नै बुझोस् कि अरूले नै बुझ्छ कि होमस्टे भनेको के हो र यता फिनान्सियल सपोर्ट भनेको के हो, त्यो नै नबुझ्ने मान्छेले विपक्षी कसरी चलाउँछ त्यो पनि बुझ्नुपर्छ विपक्षीले। किनभने होमस्टेको एउटा तरिका हुन्छ, यता फिनान्सियल सपोर्टको एउटा तरिका हुन्छ। तर एउटै मलाई एउटा दुःख पनि लाग्यो, उसले पायो, तर त्यस्तो चाहिँ एउटा सही मान्छेले पाएको भए आज सही उपयोगमा त्यो मान्छे अघि लाग्ने थियो। र हामीले गल्ती गरेको त होइन, तर विषय मान्छेलाई हामीले सिफारिस गरेछ, यसमा हामी एकदम दुःखी छौँ। र जति गाउँमा विकास हुने अब हाम्रोमा भइरहेकै छ, सबै ठाउँ भइरहेको छ भने अब वान फेमिली वान जब लागेको कुरा गर्यो उसले, वान फेमिली वान जबमा यसपालि उसको दाजु काम भइरहेको छ, त्यसको अगाडि पेमा मुङ भन्ने हाम्रै अफिसमा काम गर्थ्यो, ऊ अहिले गान्तोक गएको छ र उसको यसै सरकारमा भर्खरै रेगुलर भएर ऊ गयो। भनेपछि चाहिँ अब घरको कुरा गर्नुभयो, दुईवटा घर एउटै परिवारमा भइसक्यो भनेपछि अब आमा स्किम पाउँदैछ, उसकै भाउजूले आमा स्किम पाउँदैछ, आमाले पनि पाउँदैछ। तर अब त्यहाँदेखि चाहिँ सिक्किम सरकारले के चाहिँ गर्नु भन्नु मतलब अब ऊ सायद दिमाग बिग्रेको त होइन। अब फेरि भन्दैछ यता के अरे हामीलाई साइन गरेकोमा हात दुख्यो होला तपाईँलाई, हामीले त कुनै पनि मान्छेलाई आजसम्म सिफारिस गर्दाखेरि हाम्रो यस्तो भयो भनेको पनि छैनौँ, कोही लेख्नु पर्दा केही भनेको पनि छैनौँ। अब त्यस्तो भन्दै त्यस्तो गर्छ भने ऊ चाहिँ अर्काको भनाइमा लागेर, अर्काको कुनै कुरामा लागेर ऊ त्यसरी अघि बढेको छ। यसरी गर्दाखेरि आफै पछाडि दुःख पाउने कुरा हो। त्यसले गर्दा जति पनि विपक्षीहरू हुनुहुन्छ, जति उचाल्नुहुन्छ, त्यस्तो गरिब मान्छेहरूलाई तपाईँहरूले नबिगारिदिनुहोस्, किनभने तपाईँहरू सरकारमा जानुको लागि ट्राई गरेको होला, तर तपाईँले यस्तो विचार लिएर त्यस्तो मान्छेलाई उचालिराखेर तपाईँले पछार्दाखेरि चाहिँ तपाईँहरूलाई पनि धर्म हुने छैन। र तपाईँले यो सोच विचार गरेर यो जति गर्ने काम तपाईँ विपक्ष पाराले गरिदिनुहोस् र यस्तो कुरामा तपाईँले अघि नबढिदिनुहोस् भन्ने म तपाईँहरूलाई एउटा बिन्ती गर्दै मेरो दुई शब्द लिएर राख्न चाहन्छु। धन्यवाद।